है। अहिले अब रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ, अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने त हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्ने पनि हजुर हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न।
रविको लागि पनि लड्नु।
हजुर
जस्तो सुदनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुदन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर हजुर अब यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, अहिले टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भने सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानुपर्ने हो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुनै घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो त्यसले न्याय पाउँदैन।
त्यही भएर दुवै पक्ष कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब जहाँ जहाँ उहाँको फाइलहरू अड्किएको छ, के कारणले अड्किएको छ भनेर एकछिन हामी राजसभाको को को हुनुहुन्छ उहाँहरूसँग नि कुरा गर्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सहकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के होइन।
हो
रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई थुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन।
पीडितहरूले।
अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनका लागि भन्ने क्वेसन हामीले चाहिँ आन्सर दिइदिउँ, त्यति नै छ है हजुर कुराहरू है।
यो विषयमा चाहिँ के भयो जस्तो एकतामै अलि बढी जोड दिइरहेको
एकता तपाईँको अब यो 1-2 हप्ताभित्र तपाईँहरूले एक हप्तामा।
रवि सुन्नु न सुदनजी, रवि बालेन पूर्णमान एक ठाउँ हुने भन्ने थियो, तपाईँहरूले पनि प्रयास गर्नु।